नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी रक्षा बन्धन, जनै पूर्णिमा, ऋषि तर्पणी, सातौं संस्कृत दिवस, राखी बाँध्ने यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। यो वर्ष विक्रम सम्वत 2081 साल भदौ महिनाको 3 गते सोमबारको दिनमा यो पर्व पर्दैछ। तदनुसार ईस्वी सन् 2024 अगस्त महिनाको 19 तारिक। एउटै पर्वमा यति धेरै कुराहरू जोडिनु यो विशिष्टता रहेको छ हाम्रो पूर्वीय धर्म संस्कृति परम्परासँग जोडेर। वर्षमा यति धेरै पर्वहरू छन् हाम्रा, हरेक दिन जस्तो नै केही न केही विशेष विशेष पर्वहरू परि नै रहेका हुन्छन्। त्यसभित्र पनि एउटै पर्वमा झन् धेरै कति हो कति हुन्छन्। हामी यसका बारेमा केही केही जानकारीहरू राख्ने प्रयास गर्छौँ। अब जनै पूर्णिमा भनेपछि जनै फेर्ने दिन भन्ने अर्थमा लिइन्छ। महिलाको वर्षभरिको सबैभन्दा उत्कृष्ट पर्व तीज हो भने पुरुषहरूको, तागाधारी पुरुष भनौँ, जनै लगाउने पुरुषहरूको सबैभन्दा वर्षभरिको उत्कृष्टभन्दा उत्कृष्ट पर्व मानिन्छ जनै पूर्णिमा। जनै परिवर्तन गर्ने वा अन्य समयमा जनै सुतके मृतके चैव, सुतक पर्यो भने, घरमा मृतक जुठो पर्यो भने वा मास चतुष्टय लगाएको जनैको 4 महिना डेट भयो भने त्यो डेट एक्सपायर हुन्छ, त्यो फेर्नुपर्छ भन्ने हुन्छ। र त्यसरी 4 महिनासम्म नफेरिएको भए पनि जे भए पनि यो जनै पूर्णिमा चाहिँ जनै लगाउने व्यक्तिले जनै फेर्नै पर्छ भन्ने कुरा हो। र यसको 4 महिनामा यसको डेट एक्सपायरिङ हुन्छ भन्ने कुरा चाहिँ कसरी पनि बुझ्नुपर्छ भने अहिले लगाएको डोरो जुन हामी हातमा बाँध्छौँ नि डोरो, यो डोरो चाहिँ यो तिहारको गाई पुज्ने दिनमा यो डोरोको धागोबाट माला बनाएर पुच्छरमा लगाउनु पर्छ अरे भन्ने चलन छ नि। अहिले श्रावण शुक्ल पूर्णिमा, भदौ जान्छ, असोज जान्छ, कार्तिक जान्छ। यसो भएपछि लगभग 4 महिनामा एउटा सूत्रको कपडाको डेट एक्सपायर हुँदो रहेछ भनेर 4 महिना तपाईँले धारण गरिसकेपछि यो मास चतुष्टय गते मास चतुष्टय भन्ने अर्थ बुझ्नुपर्छ अन्य समयमा पनि। यो एउटा कुराकानी रह्यो भने शब्दसँग हामी खेलौँ। पहिला जनै फेर्ने भएका कारणले गर्दा जनै पूर्णिमा अनि रक्षा बन्धन, रक्षा गर्नका लागि बाँधिएको सूत्र, धागो, डोरो भन्ने अर्थमा यो रक्षा बन्धन भन्ने शब्द छ। यो रक्षा चाहिँ अलग अलग अर्थमा प्रयोग गरेको पाउँछौँ। जस्तो बृहस्पति देवताका गुरु बृहस्पतिले इन्द्रलाई पूजापाठ गरेर मन्त्रण गरेर विशिष्ट शक्ति आर्जन गराएर लगाएको कथा प्रसङ्गसँग जोडिएर गुरु पुरोहितले घरमा यजमानलाई लगाइदिने रक्षासूत्रको एउटा कुराकानी रहन्छ। अर्को इन्द्रायणीले इन्द्र भगवानलाई म पतिव्रता छु, मेरो पतिव्रताको प्रमाण स्वरूप यो रक्षासूत्र हो र यो रक्षासूत्र मैले पतिलाई बाँधेपछि पतिको रक्षा हुन्छ भन्ने आत्मविश्वासका साथमा पत्नीले पतिलाई लगाइदिएको रक्षा बन्धन, यो अर्को कथा प्रसङ्गसँग जोडिएको छ भने अर्को यमुनाले आफ्नो दाजु यमराजलाई लगाइदिएको रक्षासूत्रसँग जोडेर कथा प्रसङ्गसँग जोडेर राखी बाँध्ने भन्ने अर्थमा रक्षासूत्र रक्षा बन्धन यसरी प्रयोग गरेको हामी पाउँछौँ भने सँगसँगै अरुन्धती सहित सप्तऋषिलाई हामीले सम्मान गर्ने विशिष्ट पर्वको रूपमा ऋषि तर्पणी पनि हामी यही दिनलाई भन्छौँ। हामीले अहिले संसारमा जति पनि ज्ञान, बुद्धि, विवेक प्रयोग गर्दैछौँ, अरूलाई पढाउँदैछौँ, पढ्दैछौँ भने ती सबैका स्रोत चाहिँ ऋषिहरूले पत्ता लगाएर हामीलाई दिएका कारणले गर्दा त्यसैको उपज हामी अहिले ज्ञान बाँड्दैछौँ वा ज्ञान लिँदैछौँ। त्यही सम्मान स्वरूप ऋषिहरूको तर्पण गर्ने, सम्मान गर्ने अर्थमा यो ऋषि तर्पणी भन्ने शब्द यहाँ प्रयोग भएको छ। र सँगसँगै 2075 सालदेखि संसारमा संस्कृत वाङ्मयको विशिष्टता, साहित्य, ज्योतिष, वास्तु, वेद, आयुर्वेद, धनुर्वेद, उपनिषद, सूत्रहरू कति हो कति छन् यो संस्कृत वाङ्मयमा। संस्कृतभित्रै एउटै भाषामा ज्ञान, बुद्धि, विवेक, सदाचार, वसुधैव कुटुम्बकम होइन, यस्ता विशिष्ट विशिष्ट धर्मग्रन्थहरू, पुराणहरू, वास्तुकलाहरू, यी सबै कुरा एउटै ठाउँमा भएको यो विशिष्ट वाङ्मयको प्रचार प्रसारका लागि संस्कृत दिवस मनाउन थालियो। 2075 सालदेखि जरो किलो प्रतिष्ठान समूहबाट यो गर्न थालियो। त्यसैको अहिले 7औं संस्कृत दिवस परेको छ। यसको पनि सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र जनै लगाउने भन्छौँ नि हामी, जनै लगाउने पनि एक विशिष्ट नियम रहेको छ। तागाधारीहरू ब्राह्मण, क्षत्रिय, वैश्य साथीहरूले जनै लगाउनुहुन्छ, लगाउनुपर्छ। यसको विशिष्ट नियम रहेको छ। काँधमा दाहिनेपट्टिबाट लगाउने, जुनले चाहिँ कुचालक हो। यो कुचालक रहेका कारणले गर्दा हाम्रो शरीरको नसाहरूमा एकोप्रेसर, एकोपङ्चर हुन्छ नि, हामीले यो जानेका छौँ, सुनेका छौँ, संसारमा एकोप्रेसर छ अरे, एकोप्रेसरले काम गर्छ अरे भनेर त्यो विकास भएर आएको छ। तर हाम्रो जनैले कति प्रेसर गर्छ, नसामा कति धेरै काम गर्छ भन्ने कुरा हामीलाई बेखबर छ। र जनै लगाउने एक विशिष्ट प्रक्रिया रहेको छ, जनै फेर्ने एक विशिष्ट प्रक्रिया रहेको छ। पूजापाठ गर्ने, मन्त्रण गर्ने, जगाउने, यज्ञोपवीतं परमं पवित्रं ब्रह्मापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्नं प्रतिवञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज भन्ने मन्त्र पढ्दै पढ्दै मन्त्रण गरेको विशिष्ट तरिकाले पूजापाठ गरेर रक्षा सूत्र, रक्षा मन्त्र गरेपछि त्यो रक्षा भएको चिज जनै लगाउने एक विशेष प्रक्रिया रहेको छ भने जो जो व्यक्तिले उपनयन व्रतबन्ध गर्नुभएको छ उहाँले नै मात्रै जनै लगाउने अधिकार प्राप्त हुन्छ। यो कुरा रहेको छ भने सँगसँगै यसमा अर्को डोरो लगाउँदाखेरि भनिने मन्त्र रहेको छ, येन बद्धबली राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्ष मा चलमा चलः। जसरी बलि राजालाई रक्षासूत्र बाँधेर, जसरी इन्द्रायणीले इन्द्रलाई रक्षासूत्र बाँधेर वा जसरी बलिराजलाई रक्षासूत्र बाँधेर वा जसरी यमुनाले यमराजलाई रक्षासूत्र बाँधेर रक्षा गरेकी थिइन्, त्यसै गरी तिम्रो पनि रक्षा होस् भनेर यो मन्त्रण गरेर रक्षाको लागि कामना विशेष। अहिले हामी भर्खरै कसैलाई जन्मदिनको शुभकामना दिन्छौँ, कसैलाई शुभयात्रा भन्छौँ, कसैलाई वर्षगाँठको शुभकामना भन्छौँ। यो कामना गर्दैखेरि केही हुन्छ तर हुन्छ भनेर कहिले हो कहिले परापूर्वकालमा जसरी जसरी त्यसरी ती बृहस्पतिले रक्षा गरे, जसरी इन्द्रायणीले रक्षा गरिन्, जसरी यमराजलाई रक्षा गरियो यमुनाबाट, त्यसरी नै तिम्रो पनि रक्षा होस् भनेर कामना गर्ने पद्धति मन्त्रसहित विधिपूर्वक यो रक्षाबन्धन बाँध्ने प्रक्रिया रहन्छ र सँगसँगै रक्षा होस्, सदैव प्रगति होस्, उन्नति होस् भनेर गर्ने प्रक्रिया रहन्छ भने अर्को महत्त्वपूर्ण कुरा रहेको छ हामी कहाँ ज्वाइँलाई ससुरालीमा बोलाउने र ससुरा बाबाट दिइएको जनै फेर्ने एक विशिष्ट प्रक्रिया, विशिष्ट नियम हामी कहाँ रहेको छ। यो पनि एक हाम्रो उल्लेखनीय वा सम्झना योग्य पर्व अन्तर्गतमा पर्ने, नियम अन्तर्गतमा पर्ने विधि हो। डोरो लगाउँदा भन्ने मन्त्र चाहिँ येन बद्वली राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि रक्षेमा चलमाचलः। मूलतः राखी बाँध्ने प्रक्रिया भारततिर बढी प्रचलनमा आए पनि अहिले नेपालतिर पनि एक किसिमले आएको छ र कतिपय साथीहरूले यो विकृति हो, के हो, कसो हो, विभिन्न किसिमका राखीहरू हुन्छन् बजारमा। बजार भनेको यस्तै हो, बजारमा व्यापार सोचिएको हुन्छ। व्यापार त भयो कमसेकम कतिपय साथीहरूको रोजीरोटी चलो, कतिपय कम्पनीहरू चले, होइन? तपाईँ आफूलाई मनपर्छ मन पर्दैन जस्तो तपाईँसँग कामना छ। सत्ययुगमा राक्षस र देवताको युद्ध भयो, यस्तै राम्रो र नराम्रोसँग जोडिएर। त्रेतायुगमा रावण र रामको मानसिकतासँग सम्बन्ध राखेर युद्ध भयो। द्वापर युगमा पाण्डव र कौरवको युद्ध भयो। कलियुगमा बुद्ध भगवान र अङ्गुलीमाल जस्ता व्यक्तिहरूसँगको वैचारिक युद्ध भयो भने अहिले तपाईँ हामी व्यापार हो, के हो, विकृति हो भन्दै गर्छौँ, चल्दै गएको हुन्छ। यही हो, राम्रो कुरा तपाईँ हामी खोज्ने कि नराम्रो कुरा समाजबाट खोज्ने र समाजलाई प्रचार गर्ने, आफ्नो बलबुताबाट तपाईँले समाजलाई के दिने भन्ने कुरा भोलिका पुस्ताले हेर्नेछन्। यस अर्थमा यो रक्षा बन्धन, जनै पूर्णिमा, ऋषि तर्पणी, संस्कृत दिवस, राखी बाँध्ने यो विशिष्ट दिनमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो कुरा प्रचार गर्न सकियोस्, राम्रो कुरा देख्न पाइयोस्, राम्रो कुरा भोग्न पाइयोस्। तपाईँका हाम्रा आफ्ना बलबुताका आधारमा समाजलाई राम्रो कुरा केही न केही प्रचार गर्न सकियोस्। नराम्रा कुराहरू कोट्याउने दुर्बुद्धि रक्षाबन्धनको यो पावन दिनमा ती बुद्धिहरू जाउन्, हटेर जाउन्, यति शुभकामना व्यक्त गर्दै म तुलसी भारद्वाज निरौला फेरि पनि सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।